नमस्कार। विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तरसंवादबाट म प्रवीण पोखरेल। निर्वाचन आयोगले मक्सिर 4 मा सम्पन्न निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फको समेत नतिजा हिजो सार्वजनिक गरेको छ। अब यो नतिजा आज निर्वाचन आयोगले निर्वाचनको समग्र प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्तुत गर्नेछ। यो सँगै नयाँ सरकार गठनको प्रक्रिया तीव्र बन्ने देखिन्छ। नयाँ सरकार गठनका लागि एउटै दललाई स्पष्ट बहुमत पुग्ने परिस्थिति नबन्दा गठबन्धन सरकारलाई फेरि निरन्तरता दिनुपर्ने बाध्यताका बीच नेपाली कांग्रेस, माओवादी केन्द्र र एमाले आफ्नै नेतृत्वमा सरकार गठन गर्न चाहेको देखिन्छ। विशेष गरी कांग्रेस नेतृत्वको गठबन्धन जो निर्वाचनमा पनि सँगै होमिएका थिए, यी दलहरूबीच सरकारको नेतृत्वसँगै अन्य रिक्त पदहरूमा समेत छलफल चलिरहेको छ। नयाँ सरकार गठनमा साना दलहरूको भूमिका पनि महत्वपूर्ण हुने देखिन्छ। नयाँ दलका रूपमा आएका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, उन्मुक्ति पार्टी पनि शर्तसहित आगामी सरकारमा सहभागी हुने संकेत गरिरहेका छन्। त्यस्तै मधेसका पुराना दल लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टी पनि आफ्नो रणनीति बनाउन लागेका छन्। आज हामी आगामी सरकारको स्वरूप, यसमा दलहरूको सहभागिता लगायतका विषयमा कुराकानी गर्ने तयारीमा छौं, गर्न जुटिरहेका छौं। हामीले आजको कार्यक्रममा प्रत्यक्षबाट प्रतिनिधि सभामा 4 सीटमा जित निकाल्न सफल लोकतान्त्रिक समाजवादी पार्टीका एकजना नेतासँग समय लिएका छौं। उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास हामीले गरि नै रहेका छौं। उहाँसँग सम्पर्क हुन सकेको छैन। आजका लागि हामीले लोसपाका एकजना नेता र रूपन्देही 4बाट निर्वाचित प्रतिनिधि सभामा निर्वाचित समेत हुनुभएका सर्वेन्द्रनाथ शुक्लासँग समय लिएका छौं। उहाँको टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। अब यसरी निर्वाचन आयोगले हिजो समानुपातिकको निर्वाचित उम्मेद्वारहरूको विवरण सार्वजनिक गरेको छ र यो सबै प्रतिवेदन मक्सिर 4 मा सम्पन्न निर्वाचनको प्रतिवेदन निर्वाचन आयोगले आज राष्ट्रपति समक्ष बुझाउनेछ र यो सँगै अब नयाँ सरकार गठनको गृह कार्य दलहरूले तीव्र रूपमा बनाउने देखिएको छ। दलहरूले आन्तरिक छलफल पनि गरिरहेका छन्। हिजो मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री हुने दावी गर्नुभएको छ र विशेष गरी माओवादी केन्द्रले एमालेसँग पनि सहकार्य गर्ने उद्देश्यले माओवादी केन्द्रका नेता देव गुरूङले हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नु भएको छ। उहाँहरूबीच छलफल भएको छ र यसरी अब कांग्रेस नेतृत्वको गठबन्धनमा सहभागी भएर निर्वाचनमा होमिएको माओवादी केन्द्र फेरि यो गठबन्धनबाट बाहिरिएर अर्को गठबन्धन बनाउन लागेको त होइन भन्ने चर्चा पनि यति बेला संचार माध्यममा आएका छन्। र यो सँगै नेपाली कंग्रेसले पनि विभिन्न दलहरूसँग, विशेष गरी साना दलहरूसँग पनि आगामी सरकार गठनको लागि छलफल अगाडि बढाएको छ। विशेष गरी लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूसँग नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार भेटवार्ता गर्नुभएको छ, छलफल गर्नुभएको छ। यो सँगै अब को सरकार कसको नेतृत्वमा र कुन कुन दलहरूको गठबन्धनमा बन्ने अझै निश्चित भइसकेको छैन। यो समीकरणमा, यो भनौं न यो निर्वाचनमा नेपाली कंग्रेस पहिलो दल बनेको छ भने नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दलका रूपमा रहेका छन् सांसद संख्याको हिसाबमा। र यसरी दलहरूले आफ्नै तरिकाले आगामी सरकार गठनको गृह कार्य गरिरहेको देखिन्छ र नयाँ दल तराई मधेसबाट नयाँ दलका रूपमा उदाएको जनमत पार्टी पनि यो आगामी सरकारमा सहभागी हुने उद्देश्यले उसले पनि विभिन्न दलका नेताहरूसँग छलफल गरिरहेको छ। विशेष गरी जनमत पार्टीका अध्यक्ष सीके राउतले कांग्रेस सभापतिदेखि एमाले अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष लगायतसँग गत साता भेटवार्ता गर्नुभएको छ र विशेष गरी जनमत पार्टीले केन्द्रमा कृषि मन्त्रालय र मधेसमा मुख्यमन्त्रीको दावी गरिरहेका कुराहरू पनि संचार माध्यममा आइरहेका छन्। आज हामी यो समग्र विषयमा कुराकानी गर्न लोसपाका एकजना नेता सर्वेन्द्रनाथ शुक्लासँग कुराकानी गर्ने तयारीमा थियौं। उहाँको सम्पर्क, टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। र यति बेला प्रधानमन्त्री भनौं नयाँ सरकारको नेतृत्व, आगामी सरकारको नेतृत्वसँगै अब खाली रहेका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सँगै सभामुख, उपसभामुख लगायतका थुप्रै पदहरू दलहरूले पाउनेछन् र यसैका लागि पनि दलहरूले यो नयाँ सरकारमा सहभागी हुने सबै दलले इच्छा देखाइरहेको देख्न सकिन्छ। अब समग्र रूपमा एउटा मात्र दललाई बहुमत प्राप्त नभइसकेको अवस्थामा गठबन्धन सरकारको बाध्यता त छँदैछ, त्यसमा पनि अब नयाँ यो सरकारमा सहभागी भइसकेपछि त्यसै अनुसार अन्य खाली रहेका पदहरूमा पनि दलहरूले भागवण्डा पाउने भएपछि दलहरू अब आगामी यो नयाँ बन्ने सरकारमा सहभागी हुने इच्छा देखाएको अनुमान गर्न सकिन्छ। र सँगै अब आगामी राष्ट्रपति, उपराष्ट्रपति, सभामुख कसलाई बनाउने भन्ने बारेमा पनि दलहरूले आन्तरिक रूपमा छलफल गरेका छन्, द्विपक्षीय छलफलहरू पनि भएका छन् र यसका आकांक्षीहरूले आफ्नो भनौं न आफ्नो पल्ला भारी बनाउनका लागि यसका आकांक्षीहरू पनि आफूले आकांक्षा गरेको पद पाउनका लागि लागिरहेका समाचारहरू पनि संचार माध्यममा आइरहेका छन्। हामी सम्पर्ककै प्रयासमा लागेका छौं। आजका लागि निर्धारित हाम्रा अतिथि सर्वेन्द्रनाथ शुक्लासँग कुराकानी गर्नका लागि उहाँसँग सम्पर्क हुन भने सकिरहेको छैन। त्योभन्दा अगाडि हामी एकैछिन विश्राम दिन्छौं र उहाँसँगको सम्पर्क हुने बित्तिकै हामी कुराकानीलाई निरन्तरता दिन्छौं, कुराकानी जोड्छौं।
क्रान्ति ज्वाला टेक्दै आयो, परिवर्तन देख्दै आयो। क्रान्ति ज्वाला टेक्दै आयो, परिवर्तन देख्दै आयो।
बोल्न बाँकी सयौं कुरा प्रष्टसँग बोल्दै आयो।
हाम्रो बस्ती हाम्रो समाज संसारसँग जोड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
जाति धर्म सम्प्रदाय अनेक रूप स्वरूपको
फुलबारीको सयौं फुल आवाजले उड्दै आयो।
सानी ध प म ग रे स ग म प ध प।
नेपालीको धरती टेक्ने प्रसारणको पहिलो स्वर।
नेपालीको धरती टेक्ने प्रसारणको पहिलो स्वर।
Radio Nepal, radio Nepal,
radio Nepal, radio Nepal.
Radio नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी पछिल्लो राजनीति र अब नयाँ सरकार बन्ने परिस्थितिमा पछिल्लो राजनीतिक अवस्था लगायतका विषयमा कुराकानी गर्न लोकतान्त्रिक समाजवादी पार्टीका एकजना नेता सर्वेन्द्रनाथ शुक्लासँग कुराकानीको प्रयास गरिरहेका छौं। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। यो परिवेशमा अब नयाँ सरकार गठन हुँदैछ, थुप्रै आकांक्षाहरू छन्, थुप्रै अपेक्षाहरू पनि छन् नागरिकहरूसँग। विशेष गरी मक्सिर 4 मा यी अपेक्षाहरू सम्बोधन होला कि भनेर आम नागरिकले मतदान स्थलसम्म पुगेर आफूले विश्वास गरेको दल र उम्मेद्वारहरूलाई मतदान गरेका छन् र यसको नतिजाको स्वरूप अहिले आएको छ। र यो नतिजाको स्वरूप हेर्दा दुई तीनवटा पार्टीहरू, नयाँ पार्टीहरू संसदमा प्रवेश गर्दैछन् र उनीहरूबाट के कस्तो कार्य सम्पादन हुन्छ, उनीहरूले संसदमा कस्तो उपस्थिति देखाउँछन्, यो आम नागरिकले चनाखोका साथ निगरानी गरिरहेको अवस्था पनि छ। अब नयाँ सरकार गठन हुँदै गर्दा आम नागरिकका अपेक्षाहरू पनि छन् र अपेक्षामा आम नागरिकले यो अपेक्षामा संसद, अबको संसद कसरी जान्छ, सरकार कसरी जान्छ, यसको निगरानी गरिरहेका पनि छन्। आज हामीसँग यति बेला हाम्रा अतिथि सर्वेन्द्रनाथ शुक्ल आइसक्नु भएको छ। शुक्लज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अलिकति ढिलो कुराकानीको शुरूआत भयो, यहाँको सम्पर्क हुन सकिरहेको थिएन। अब यो निर्वाचनको परिणाम आइसकेको छ। हिजो निर्वाचन आयोगले अन्तिम परिणाम समानुपातिको पनि सार्वजनिक गरिसकेको छ। यो सन्दर्भमा अब नयाँ सरकार गठनका गृह कार्यहरू भइरहेका छन्। यहाँहरूले पनि प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवासँग मंगलबार मात्र भेटवार्ता गर्नुभएको छ। अब यो चुनावलाई यहाँहरूले कसरी लिनुभयो? सुरुमा यसैबाट शुरूआत गरौँ न यो कुराकानीको।
होइन, चुनाव हेर्नुहोस्, गठबन्धन भएपछि यसको अप्रत्याशित परिणाम हुन्छ भनेर मैले व्यक्तिगत रूपमा सुरुदेखि नै म भन्दै आएको छु कि यसको परिणाम अप्रत्याशित हुन्छ। गठबन्धनको संस्कृति जनताको अगाडि एउटा नयाँ अभ्यास हो र को हार्छ को जित्छ भन्न गाह्रो छ। नेताहरूले यहाँ एउटा क्यालकुलेसन गरेर एउटा हामी यसरी मिलेर जान्छौँ भनेर बनाउनुहुन्छ। जनताले उम्मेद्वार आएपछि त्यसलाई स्वीकार गर्न अथवा नगर्न त्यो जनताको हातमा हुन्छ। त्यही भएछ। हेर्नुहोस्, धेरै दिग्गजहरू हारेका छन्, नयाँ अनुहारहरू धेरै विजयी भएर अहिले संसदमा आउने देखिया छ। त्यसैले अरूभन्दा पनि अब जुन किसिमको हाम्रो निर्वाचन प्रणाली छ यसले गर्दाखेरि एउटै दलको बहुमत आउन सम्भव कहिले पनि देखिया छैन। विगतको चुनावमा 74को चुनावको पनि हामीले हेऱ्यौँ भने पछि आएर विभिन्न दलहरू आपसमा मर्ज भएर यहाँ बहुमत भएको थियो, संसदभित्र बहुमतको स्थिति गरिया थियो जुन पछिसम्म टिक्न सकेन। अहिले पनि त्रिशंकु संसद नै हुने हो र त्रिशंकु संसदमा अब हामी चाहिँ एउटा स्थायी रूपमा समझदारीको संस्कृति, पक्ष र विपक्ष, सत्ता पक्ष र प्रतिपक्षले एउटा समझदारीको संस्कृतिलाई मध्यनजर राखेर अगाडि बढ्ने हो भने निश्चित रूपमा स्मुथली हामी अगाडि बढ्न सक्छौँ। होइन भने विगतको जस्तो यदि सङ्घर्षको स्थितिलाई नै अगाडि सारियो भने स्थिति अनुकूल हुँदैन, सन्तोषजनक हुन सक्दैन।
अब तराई मधेसबाट पनि नयाँ दलहरूको उदय भएको छ। यहाँहरू जस्ता पुराना दलहरूले क्षति बेहोर्नु परेको छ। यसको कारण चाहिँ के हो? जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीहरू तराईमा स्थापित हुँदैछन्, यहाँहरू चाहिँ विस्थापित भए जस्तो देखिन्छ।
होइन, नागरिक उन्मुक्ति पार्टीको ठाउँबाट हामीले एउटा संसद विगतमा जितेका थियौँ। त्यो उहाँ रेशमजी अहिले जेलमै हुनुहुन्छ। उहाँको ठाउँमा उहाँको त्यही टिमले अर्को पार्टी खोल्दाखेरि निश्चित रूपमा भएछ। तर हाम्रो समन्वय छ। अलग आउने भन्दा पनि प्रतिनिधित्व त्यो समूहबाट निश्चित रूपमा भएछ। हेर्नुहोस्, त्यो समूह अहिले पनि प्रतिनिधित्व गरिरहेछ। हाम्रो पार्टीको ब्यानरमा नभए पनि जनताले प्रतिनिधित्व गरेर उहाँहरूको समस्या जुन छ त्यो समस्यालाई भोलि देशमा प्रतिनिधित्व गर्ने काम हामीले गरिरहेका थियौँ, अहिले उहाँहरूले गर्नुहुन्छ। संख्यात्मक रूपमा कमी र बेसी भएछ, त्यो कुरामा म तपाईँसँग सहमत छु। जनमत नयाँ पार्टीको रूपमा प्रवेश गरेका छ, जनताले उसलाई अभिमत दिएको छ। त्यो जनताले गरेको निर्णय सबै स्वागत योग्य छ। हामी एकीकरण गर्यौं अर्को दलसँग, पछि फेरि अलग भएर हामीले संगठन नगर्दै चुनावको सामना गर्नु पर्यो। त्यसले हामीले खास गरी मध्य प्रदेशमा हामीले क्षति बेहोर्नु पर्यो। लुम्बिनी प्रदेशमा पनि हामीलाई विगतको तुलनामा फाइदै भएछ। तर मध्य प्रदेशमा संगठन र यही यो जुन गठबन्धनको संस्कृति छ, हेर्नुहोस्, जनमत पार्टी बिना कुनै गठबन्धनको एक्लै चुनाव लड्यो। हामीले सत्ता गठबन्धनको मा परेर जम्मा हामीले 15 सिट जितेका थियौँ, तर चुनाव लड्ने बेलामा हामीले जम्मा 7 सिटमा चुनाव लड्यौँ। 7 सिटमा चुनाव लड्दाखेरि 4वटा सिट, 3टा सिटमा हामीले जितेका छौँ। त्यसैले यो परिवर्तनले गर्दाखेरि हामीले क्षति बेहोर्नु पर्यो, गठबन्धनको संस्कृतिले गर्दा बेहोर्नु पर्यो। केही कमी कमजोरी त्रुटि र नयाँ पार्टी नयाँ संगठनले गर्दा पनि हामीले केही क्षति बेहोर्नु पर्यो। अब ती सबैलाई मध्यनजर राखेर हामी आगामी दिनमा यसलाई सुदृढीकरणतर्फ अगाडि बढ्छौँ। तर तत्काललाई देशलाई स्मुथली कसरी अगाडि बढाउने भन्ने कुरा मूल प्रश्न हो। कसरी अहिलेका जुन समस्याहरू छन्, तराईका पनि यहाँका पनि राष्ट्रिय समस्याहरू छन्, ती सबैलाई हेरेर कसरी हामी चाहिँ जान सक्छौँ सहमतिको संस्कृतिमा, कसरी गठबन्धनभित्र पनि एउटा चाहिँ सही रूपमा सामञ्जस्य राखेर अगाडि बढ्न सक्छौँ, त्यो एउटा ठूलो चुनौतीको रूपमा रहेको छ। र अब संसदमा शपथ ग्रहणपछि मलाई लाग्छ हामीले यी सबै विषयमा गृह कार्य गरेर अगाडि बढ्नुपर्छ।
आगामी सरकारमा यहाँहरू सहभागी हुनुहुन्छ?
अहिलेसम्म थाहा पाए अनुसार कुरा त्यही किसिमले भइरहेछ। हाम्रो अध्यक्षज्यू र प्रधानमन्त्रीको अनौपचारिक रूपमा 2-3 पल्ट कुरा भइसकेका छ, तर अब शपथ ग्रहण भएपछि मलाई लाग्छ औपचारिक कुराहरू अगाडि बढ्ला।
अब यो सँगै मधेसमा नयाँ दलहरू आएको लगायतका सन्दर्भमा यहाँले उल्लेख गर्नुभयो। अब मधेसमा राजनीति गर्ने दलहरू जुन छन् नयाँ पुराना, यी दलहरू बीच एकीकरणको सम्भावना चाहिँ कस्तो देखिन्छ? एकीकरणको सम्भावना छ?
हेर्नुहोस्, एकैचोटि एकीकरण भन्दाखेरि अलि जम्प गरे जस्तो हुन्छ, तर सहकार्यको पुरा सम्भावना छ। हाम्रो भेटघाट चलि नै रहेछ, हामीले सहकार्य गर्न सक्छौँ। सहकार्य किनभने साझा एजेन्डा र साझा विषयमा हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ, त्यसको सम्भावना नरहेको होइन। को कोसँग कसरी हुन सक्छ, विगतको इतिहास र वर्तमानको परिप्रेक्ष्य हेर्दाखेरि हामी सहकार्यको संस्कृतिलाई तराई मधेसमा पनि हामीले विकसित गरेर लैजानुपर्छ।
तर अब जनमत पार्टीका अध्यक्ष सिकेत राउतले चाहिँ मधेसमा हामी जबरजस्त शक्तिका रूपमा आएका छौं, हामी बिना चाहिँ सरकार बन्ने सक्ने अवस्था छैन, अब वास्तविक मधेसको दल भनेको जनमत पार्टी नै हो भनेर दावी गर्नुभएको छ। यो दावी गर्दै गर्दा अब यहाँहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
उहाँले दावी गर्ने सार्वजनिक रूपमा पनि उहाँले दावी गर्नुभयो होला, यहाँले भनेको कुरो होला, म त्यसमा चाहिँ केही भन्न चाहन्न। तर हामीसँग पनि उहाँको कुरा भइरहेछ। हामीसँग हाम्रो अध्यक्षज्यूलाई पनि उहाँले आएर भेट्नु भएको छ, अरूलाई पनि भेट्नु भएको छ र हामी कसरी सहकार्य गरेर अगाडि बढौँ भन्ने कुरा पनि भइरहेछ। त्यसैले मलाई लाग्छ अब यो वास्तविकता बोध त संसद सुरु भएपछि हुन्छ। सबैलाई धरातली यथार्थलाई सबैले हेर्नै पर्छ, सहकार्य गर्दाखेरि त्यसलाई हेरेर अगाडि बढ्नुपर्छ। अनुभव हामीसँग छ, संख्या उहाँहरूसँग समानुपातिकले गर्दाखेरि आएछ। उहाँहरू प्रत्यक्ष रूपमा एउटा सिट जित्नु भएछ, समानुपातिकको संख्या उहाँहरूले मत पाउनु भएछ, यो निश्चित हो, त्यो भएको कुरालाई स्वीकार गर्नुपर्छ। तर र हामी गठबन्धनमा भयौँ, हामी त्यसले गर्दाखेरि समानुपातिकको मत हाम्रो सीमित रह्यो। उहाँहरू चाहिँ बिना गठबन्धनको सबै ठाउँमा उहाँहरूले क्यान्डिडेट खडा गर्नुभयो, निश्चित रूपमा उहाँहरूको बढी भोट आएछ। ती सबै कुरा जुन आएछ त्यसलाई स्वीकार गर्दै आवश्यकता एक्लै उहाँहरूले पनि केही गर्न सक्नुहुन्न, हामीले पनि एक्लै समस्याको समाधान गर्नुभन्दा सँगै गएर सहकार्य गरेर हामीले समस्याको समाधानमा हामी लाग्यौँ भने मलाई लाग्छ एउटा परिणाममा हामी पुग्न सक्छौँ।
अब पछिल्लो समय सरकारले ल्याएको अध्यादेशका बारेमा चाहिँ चौतर्फी विरोध भएको छ। अब यहाँहरूले चाहिँ अलिकति समर्थन गरे जस्तो गर्नुभएको छ। पछिल्लो यो अध्यादेश सरकारले ल्याएको अध्यादेश प्रति यहाँहरूको पार्टीगत धारणा चाहिँ के हो?
हेर्नुहोस्, हामीले त सुरुदेखि रेशम चौधरी जेलमा भएको जेलबाट छुट्नुपर्छ भनेर आवाज विगत 5 वर्षदेखि उठाउँदै आएका छौँ। हाम्रै पार्टीबाट रेशम चौधरीजीले जित्नु भएको हो। त्यो आवाज संसदमा हामीले धेरैपल्ट उठायौँ, धेरैपल्ट बहिष्कार गर्यौँ, त्यसैको लागि हामीले बारम्बार सङ्घर्ष गर्यौँ। हामीले त्यो कुरालाई आफ्नो मुद्दा बनाएर वार्ता टोली मार्फत विभिन्न पटक छलफल गर्यौँ। त्यसैले हामी त्यसको विपक्षमा छौँ भन्ने कुरा चाहिँ होइन, हामी निश्चित रूपमा पक्षमा छौँ। तर यो जुन समय यो गरियो, यो जुन समय चयन गरियो, यो समय यसको लागि आवश्यक थियो कि अगाडि पछाडि गरेर हुन्थ्यो? मलाई लाग्छ सबैलाई विश्वासमा लिएर यो गरेको भए काङ्ग्रेसभित्रै सबभन्दा बढी विरोध भइरहेछ। त यो कुराहरूलाई अलिकति मिलाएर लगेको भए मलाई लाग्छ यो विरोध हुन्थेन। त्यो आवश्यक छ, त्यो गर्नुपर्छ। हामी त सुरुदेखि उठाउँदै आएको विषय हो, त्यसैले त्यसलाई हामीले यो गलत भयो भन्ने त ठाउँै रहेन नि।
अब केही दिनपछि नयाँ सरकार गठन हुँदैछ, यसमा छलफलहरू पनि भइरहेका छन्। यो सन्दर्भमा अब यहाँहरूले पछिल्लो समय कंग्रेससँग जुन खालको छलफल अगाडि बढाइरहनु भएको छ, अब कंग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्थामा यहाँहरू सहभागी हुने कुरा यहाँले उल्लेख गरिहाल्नुभयो। कथम कदाचित अन्य दलको नेतृत्वमा सरकार गठन बन्ने परिस्थिति आएमा त्यो सरकारमा सहभागी हुने अवस्था चाहिँ कस्तो हुन्छ यहाँहरूको?
हेर्नुहोस्, अब अहिले एउटा सरकार बन्न गइरहेछ, एउटा सत्ता गठबन्धनमा बसेर हामीले चुनाव लडेका छौँ। अहिले नै अर्को दलको गठनमा भयो, कुन दलको कस्तो हुन्छ त्यो परिस्थिति अनुसार भन्ने कुरा आउँछ। मलाई लाग्छ अहिलेको परिस्थितिमा सत्ता गठबन्धनले जुन बहुमत ल्याएको छ त्यसलाई पहिला अवसर दिनुपर्छ सरकार बनाउन र त्यसलाई लिएर अगाडि बढ्नुपर्छ। त्यो बन्न नसक्ने परिस्थिति आयो अनि अन्यथा विषयमा हामी सोचौँला। अहिलेको लागि जुन सत्ता गठबन्धनको बहुमत छ उसले सरकार बनाउने अवसर पाउनुपर्छ र त्यो मलाई लाग्छ अगाडि बढिरहेछ।
भनेपछि अब लोसपा चाहिँ यसपालि जसरी पनि सरकारमा जाने निर्णयमा पुगेको हो।
जसरी भए पनि होइन, सत्ता गठबन्धनमा हामी सीमित सिटमा चुनाव लड्यौँ। के को लागि लड्यौँ भने त्यो गठबन्धनको संस्कृति जुन अगाडि सारिएको छ त्यसको अभ्यास कस्तो हुन्छ भनेर हामी पनि त्यसको अङ्ग बनेर चुनाव लड्यौँ। त्यसको लाभ र हानि हामी पनि बेहोरेका छौँ। त्यसैले पहिला मलाई लाग्छ त्यो परिस्थिति, यद्यपि म व्यक्तिगत रूपमा मेरो कुरा गर्ने हो भने म गठबन्धन बिना कुनै गठबन्धन दुईटै गठबन्धनसँग सङ्घर्ष गर्दै अगाडि आएको हुँ र अहिले म संसदमा उपस्थित भएको छु। म कुनै
कांग्रेसका उम्मेद्वारलाई हराएर यहाँ निर्वाचित हुनुभयो होइन?
एकदम एकदम काङ्ग्रेसको उम्मेद्वार हराए, सत्ता गठबन्धनको उम्मेद्वारलाई पनि त्यो अर्को प्रतिपक्षको गठबन्धनको उम्मेद्वार पनि हारेको छ। त्यो अर्को गठबन्धन पनि लडेको थियो मेरो विरुद्धमा, जसपा एमालेको गठबन्धनको उम्मेद्वार पनि थियो। त्यसैले दुईटै गठबन्धनको विरुद्धमा म एक्लै व्यक्तिगत रूपमा मैले खुला प्रतिस्पर्धाको कुरा गरेका थिएँ, तर काङ्ग्रेसले त्यहाँ गठबन्धन नै लिएर लड्यो, तैपनि जनताको निर्णय चाहिँ मेरो पक्षमा भएको छ र त्यसको लागि पनि म जनताप्रति पनि अनुग्रहित छु र म त्यो रूपमा आएको छु। तर मूल ठाउँमा हाम्रो जुन मध्य प्रदेशको ठाउँ छ त्यहाँ सत्ता गठबन्धनलाई नै लिएर जुन सिटहरू हाम्रो प्राप्त भएछ त्यसलाई मध्यनजर राखेर सत्ता गठबन्धनको संस्कृतिलाई कसरी यो अगाडि बढ्दो रहेछ एउटा अभ्यास पनि हुन्छ, एउटा अनुभव पनि हुन्छ। त्यसैले पहिला सत्ता गठबन्धन यदि अगाडि बढिरहेछ, बहुमत देखाउने स्थितिमा छ भने उसलाई मौका दिनुपर्छ। त्यो मौकालाई दिएर अगाडि बढौँ अनि एउटा चाहिँ समझदारीको वातावरणमा सरकारलाई संसदलाई लिएर समझदारीका साथ अगाडि बढौँ। मलाई लाग्छ त्यो सबभन्दा सुखद स्थिति त्यही हुन्छ।
हवस् सर्वेन्द्रनाथ शुक्लज्यू, हामीसँग समय यति नै रह्यो। कुराकानी अलिकति ढिलो शुरू भएका कारण हामीसँग थुप्रै प्रश्नहरूको उत्तर लिन सकेनौं। आगामी दिनमा पनि कुराकानीमा यहाँसँग जोडिनेछौं। आजका लागि भने यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि रेडियो नेपाल परिवारलाई धन्यवाद।
आजको अन्तर्संवादमा हामीले विशेष गरी अब नयाँ सरकार गठन, दलहरूको भूमिका लगायतका विषयमा लोकतान्त्रिक समाजवादी पार्टीका एकजना नेता सर्वेन्द्रनाथ शुक्लासँग कुराकानी गर्यौं। यो सँगै अन्तर्संवाद यति नै। प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।